हेलो एभ्रिवान, नमस्कार अनि स्वागत छ तपाईँहरूलाई आजको फेरि यो अर्को मुकबाङ भिडियोमा। आज हामी खाना लिएर आइसकेको छौँ। मसँग छ मेरो बहिनी र हाम्रो खानामा छ यो ढिँडो भात, यहाँनिर छ बेथु साग, यहाँनिर छ सिस्नो, कुखुराको मासु, बोडी भुटेको, अनि यहाँ छ यो दाछी, अनि यहाँनिर यो के भन्छ किनामा भुटेको, अनि यहाँ चाहिँ टमाटर र सिद्राको अचार, अनि यहाँ छ बहिनीसँग छ।
नमस्ते। किनामा। सिद्राको। अनि यहाँ एक्स्ट्रा डल्ले खोर्सानी नि छ, तर खाइँदैन होला हौ।
म चाहिँ खाँदिनँ, अब तँ खान्छस् खाँदैन।
सबै पिरो छ जस्तो छ।
यो एकदम पिरो, यो पिरो छ नि त धेरै।
अनि यो पनि पिरो।
अनि यो चाहिँ दाछीमा चाहिँ साथीहरू यो चाहिँ आलु, मुला र यो खोर्सानी बनाएको हो र अनि यहाँ दही लगाएर। ओके फ्रेन्ड, अब हामी सुरु गर्छौँ है। ढिँडो खाँदाखेरि चाहिँ नचबाई खानु भन्छ, तर अब खासै नचबाई खानु जानिँदैन।
भन्छ होइन, खाने नै पारै त्यस्तै अरे।
अनि खाने पारा त्यस्तो, तर हामी चाहिँ के भएको नचबाई खानु चपाएर खाइन्छ। अब
तर नचबाए पनि ट्राई गरौँ न।
नचबाई खानु जान्दिनँ म त नचबाई खानु जान्दिनँ हौ। मिठो।
यसरी नि जिब्रोमा राखेर, यहाँभित्र राखेर नि जिब्रोले गरेर थिचेर निल्नु होला। कसरी निल्यो तपाईँ नचबाइकन?
हो, अब होला त हो कि तर अब त्यसरी गर्नु जानिँदैन। अचार यो चाहिँ मुसेर स्वाइँ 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 मुसेर खाइदिनु पऱ्यो। यो चाहिँ कोदोको ढेँडो हो र फ्रेन्ड, कोदोको। हामीसँग छ थप्ने पनि एक्स्ट्रा ढेँडो भात। वा, अचार एकदम पिरो।
पिरो।
गऱ्यो होला नि बा। यसमा चम्ची राख्नु होला हौ यो।
लाउनु नि।
ए सलाद ल्याइएन रहेछ के भने नि।
है यत्रो।
कहाँ राख्नु? यो ढिँडो भात घरमा अब अरूले त खाइरहनु हुन्छ नि त, बाबा मम्मीहरूले त, पापा मम्मीहरूले। तर अब हामी चाहिँ त्यति साह्रो मन परे पनि त्यति भातै खाइन्छ भनौँ न, त्यही भएर यो नचबाई खानु जानिँदैन हौ। अनि यो चाहिँ नभुटी पकाएको होला साथीहरू, यो चाहिँ सोल्जर, ए सोल्जर होइन दासी,
दाछी।
सबै लगाएर, सबै थोक लगाएर पाकेपछि दही लगाएको हो। यति राख्नु त्यति भयो खाना।
मैले खाइरहेको छु त।
आज चाहिँ ढिँडो खानुको स्पेसल, ढिँडो सिस्नो खानुको स्पेसल कारण चाहिँ मेरो अब 1K subscriber almost भइसकेको छ। त्यही भएर तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू सबै सम्पूर्ण मेरो भ्युवर्सहरूलाई, आफ्नो आफन्तहरूलाई, मेरो सब्सक्राइबरहरूलाई यसरी नै मलाई धेरै माया गर्दै गर्नुहोस्। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। खुलुक खुलुक त कसरी निल्नु सकिँदैन नि, खुलुक्क निल्दा पनि सकिँदो रहेछ, तर चपाएर खाने बानी भयो।
भात खाओस् क्या।
चपाएर खा। तँ भात बढी खान्छस्, म सब्जी बढी खान्छु। मेरो भात चलेको छैन अलि त।
मेरो सब भात सिद्धो, सब्जी चलेको छैन खै।
भात धेरै होइन, सब्जी धेरै खानु राम्रो हो नि त।
धेरै भएछ नि त, मलाई त कम्ती मात्रै पसुविधा हुन्छ नि त मान्छेहरू त।
ओके, मलाई अलिक धेरै हुन्छ भनेको हुन्छ नि त नि, भनेन हौ। एकदम पिरो। मेरो सिस्नो चाहिँ सक्यो।
सिस्नो अलिक बाक्लो भएको हो। हेर्नु नि, फेरि भात लाएर खाएँ, फेरि भात सिधै सब्जी पऱ्यो।
थपेर खान फेरि नि।
बा अब त खायो। हेर्नु नि, दुई खेप भात लाएर खाएँ, भातै सिधै सब्जी जतिको त्यति छ हौ।
के भएको? सब्जी धेरै खाएन अनि भात यति खायो भने। यसले चाहिँ जहिले सब्जीभन्दा बढी भात खान्छ नि त, त्यही भएर भात अघि थपेको, फेरि भात सब्जी उठिरहेको छ, भात खाएको छ, भात अलिक थप्छु।
थप्दैन अब त।
अगाडि छ भने थप्न नि।
अगायो यो सब्जी सिधाउने उयो त भात मात्रै।
कोसिस गरेको। यसले चाहिँ सब्जी धेरै उबार्छ, म चाहिँ भात यति छ। मैले चाहिँ प्याक एकदम यो तलतिर घरकोले घाँस काटिरहेको छ होला कि के गरिरहेको छ, कान्ति साउन्ड आइरहेको छ नि।
घाँसै काटेको होला। लु त फेरि सिधायो भने सब्जी त।
अघि भयो अगायो। मैले चाहिँ ढेँडो अलिक छोडेँ, सिस्नो सबै खाइसक्यो, यसले सिस्नो छोड्यो।
सिस्नो बाक्लो भयो मलाई।
फ्रेन्ड, हामीले चाहिँ खाना खाइसकेको छौँ। तपाईँहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस् र यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक अनि सब्सक्राइब पनि गर्नुहोस् है। Thank you for watching. See you next video. Bye.